हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई फेरि पनि यस स्थानमा एन्टिओक सूर्यनगरमा यो 50 वर्षे धन्यवादी सेवकाई गर्नको निम्ति परमेश्वरले हामीलाई मौका दिनुभयो। अनि यसरी एकत्रित भइकन परमेश्वरले यो आदर दिनुभएकोमा उहाँलाई नै हामी धन्यवाद दिन्छौँ। परमेश्वरको वचन हामी पहिला थेसलोनिकीको 1 अध्यायमा आउनुहोस्। पहिला थेसलोनिकीको 1 अध्याय हामी पालैपिलो पालैपिलो गरेर पढ्नेवाला छौँ। पहिला म पढ्छु अनि त्यस पश्चात सम्पूर्ण मण्डलीले पढिदिने अनुरोध गर्दछु। आउनुहोस्, पहिला थेसलोनिकीको पत्री पहिलो अध्याय। पावल, सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकाहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 2 पद। तिमीहरू सबैको निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएका आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। हे प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ, किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन तर सामर्थमा, पवित्र आत्मामा र पुरा निश्चयतासित तिमीहरूकहाँ आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहै छ। अनि धेरै कष्टमा पवित्र आत्माको आनन्दसाथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुको अनुकरण गर्ने भयौँ। यहाँसम्म कि तिमीहरू मेसिडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ, किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैया मात्र सुन्याएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन, किनकि हामी तिमीहरूकहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि जीवित र सत्य परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्न तिमीहरू कसरी मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ सो कुरा तिनीहरू आफैले हाम्रा विषयमा बताउँछन्, जसलाई उहाँले मरेकाबाट बिउताउनु भयो, अर्थात् यीशुलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। हाम्रो यो थिममा आउँ, दूसरा कोरिन्थी 3:17 एकैसाथ मिलिकन हामी पढौँ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। अझै एउटा पद आउनुहोस्, थेसलोनिकै, पहिला थेसलोनिकीको 5 अध्यायको 5 अध्यायको 23 पद हामी सबैजना मिलिकन 23 पदलाई पनि पढौँ। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पूर्ण रूपले पवित्र पारेका हुन् अनि तिमीहरू सम्पूर्ण आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। यहाँनिर थेसलोनिकीको 1 अध्याय हामी सबैजनाले पढेर गयौँ। अनि यहाँनिर विशेष यो मण्डलीलाई, थेसलोनिकीको मण्डलीलाई प्रभुका दास पावल प्रेरितमा भइकन यहाँनिर धेरैवटा कुराहरू लेखिएका कुरालाई हामीले थाहा गर्न सक्यौँ। अनि यो विशेष यस असल नमुनाको चर्च भनिकन पनि हामीले यहाँनिर बुझ्न सक्यौँ। अनि यहाँनिर एउटा असल काम गरेका कुरालाई पनि हामीले यहाँनिर थाहा गर्न सक्यौँ। अनि पवित्र आत्माको सामर्थमा, पवित्र आत्माको भरपुरीमा यो परमेश्वरको काम भएको हो भनिकन हामीले यस खण्डलाई, सम्पूर्ण अध्यायलाई बुझ्न सक्छौँ। अनि कसरी परमेश्वरको काम भए अनि कुन प्रकारले त्यस ठाउँमा परमेश्वरको कामलाई अघि बढाए त्यो थेसलोनिका मण्डलीलाई यो प्रकारले यहाँनिर पावल प्रेरितमा भइकन यहाँनिर हामी वर्णन गरिएका कुराहरू हामी थाहा पाउन सक्छौँ। त यहाँनिर विशेष यसपालिको जो थिम छ यस जग्गाको, अनि यो थिम अनुसार आज परमेश्वरले विभिन्न प्रकारका पृष्ठभूमिबाट, विभिन्न प्रकारका अन्धकारबाट, पापबाट, ब्याकग्राउन्डबाट, जातबाट, गोत्रबाट, कल्चर संस्कृतिबाट, परम्पराबाट, विभिन्न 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 प्रकारका बन्धनबाट परमेश्वरले हामीलाई छुट्याउनु भयो। अनि छुट्याइकन हामीलाई परमेश्वरले स्वतन्त्र परमेश्वरले दिने काम गर्नुभयो। अनि आजभन्दा 50 वर्ष अगाडि त्यो स्वतन्त्रता हाम्रो दाजु बीबीले जब दार्जिलिङमा प्रभुलाई पाउनुभयो, अनि त्यो बन्धनमा रहेका व्यक्तिलाई परमेश्वरले कस्ता प्रकारले बात गर्नुभयो, अनि त्यस समय त्यस जग्गामा उहाँले प्रभुलाई चिनिकन अनि उहाँ सम्पूर्ण कुराबाट उन्मुक्त भन्नुभयो। हर प्रकारको पापबाट, अन्धकारबाट उहाँ उन्मुक्त भन्नुभयो। अनि त्यो स्वतन्त्रता उहाँको जीवनमा परमेश्वरले दिनुभयो। अनि त्यो स्वतन्त्रता अनि यस ठाउँमा आइकन फेरि पनि त्यो आत्मिकी स्वतन्त्रताको काम यस जग्गाबाट बढेर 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 आज यस ठाउँमा परमेश्वरले ल्याइपुर्याउनु भयो। अब यो 50 वर्ष बितेर जाँदैछ, 50 वर्ष अब अघि बढ्न लागिरहेको छ। अब यो 50 वर्षको अवधिभित्र हामी यहाँसम्म आइपुग्यौँ। अनि यहाँसम्म आइपुग्दाखेरि हामीले पाएको त्यो स्वतन्त्रता, हामीले पाएको त्यो आत्मिक स्वतन्त्रता चाहिँ हाम्रो कस्तो अवस्थामा आइपुगेको छ, कुन जग्गामा हामी आइपुगेका छौँ, परमेश्वरले एकपटक फेरि पनि हामी सबै सबैलाई आफूले आफूलाई हेर्ने, आफूले आफूलाई जाँच्ने परमेश्वरले यो मौका दिने काम गर्नुभयो। किनकि यो जो स्वतन्त्रता परमेश्वरले तपाईँ र मलाई अनि हामीलाई दिनुभयो, अब यो स्वतन्त्रता फेरि पनि त्यो बन्धनतिर त गएको छैन। फेरि त्यो स्वतन्त्रतालाई आज हामीले मनपरी प्रयोग गरिकन शरीरतिर हामीले कुदाइरहेका छैनौँ। अनि परमेश्वरले एउटा मौका, सुन्दर मौका परमेश्वरले के गर्ने दिने काम गर्नुभयो। त यहाँनिर हामीलाई विशेष हामी यही पदमा हामी अलिकति ध्यान दिन चाहन्छौँ। अनि अब एकपटक चाहिँ 1:3 पढिदिनुहोस् त पहिला।
हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
यहाँनिर यो कुरालाई हामीले पढेर गयौँ। विश्वासको काम, विश्वासको सुरुवाती, अनि त्यति मात्र नभएर जब विश्वासको काम पुरा हुन्छ अनि हाम्रो प्रत्येकको जीवनमा विश्वासको काम सुरु भयो, परमेश्वरले त्यो विश्वास हामीलाई दिनुभयो। अनि त्यस पश्चात चाहिँ प्रेमको परिश्रम, हाम्रा येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। त यहाँनिर चाहिँ परमेश्वरको काम अनि प्रेमको परिश्रम, प्रेमको परिश्रम चाहिँ हामीले कतिका गऱ्यौँ। यहाँनिर उहाँहरूको प्रेमको परिश्रम साह्रै गर्नुभएको रहेछ यो मण्डलीले। अनि प्रेममा उहाँहरू सटिएर, मिलेर, बुनिएर अनि त्यो परिश्रम अनि प्रेमलाई चाहिँ के गर्नुपर्ने रहेछ? परिश्रम गर्नुपर्ने रहेछ। अनि त्यो परिश्रम, त्यो मेहनत, त्यो लगानी जीवनमा बनाउनु पर्ने कुरा। अनि यो प्रेमलाई बनाइराख्नुको लागि, दिगो राख्नुको लागि परिश्रम चाहिँ जोडतोडले। यसै कारण आज हाम्रो आत्मिकी जीवन चाहिँ व्यवहारिक जीवनमा जबसम्म आउँदैन, जबसम्म हामी परिश्रम गर्नु सक्दैनौँ, जबसम्म हामी मेहनत गर्नु सक्दैनौँ, तबसम्म हामीले त्यो प्रेमलाई के गर्नु सक्दैनौँ? कायम राख्न सक्दैनौँ। त्यो धीरजलाई, त्यो आशाको धीरजलाई हामीले कायम राख्न सक्दैनौँ। यसै कारण हामी यो कुरालाई हामी जोड दिँदैनौँ। अनि हाम्रो कुरा दोस्रो कुरा छ, यहाँनिर पढिदिनुहोस् त 4।
र प्रिय भाइहरू, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ।
परमेश्वरद्वारा चाहिँ हाम्रो चुनाव भयो। परमेश्वरद्वारा, परमेश्वरले हामीलाई चुन्नुभयो। हामीले परमेश्वरलाई चुनेनौँ। 15-16 यूहन्ना अनुसार त परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। अब यो चुन्नु भए कसरी परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो त। परमेश्वरले आफ्नो बलिदान दिइकन, आफ्नो दामलाई उहाँले चुकाइकन तपाईँ र मलाई चुन्नुभयो। यो कुरा 3 पदमा, 4 पदमा हामी पाउँदछौँ। अब 5 पद पढिदिनुहोस् त।
किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थमा, पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरूकहाँ आएको थियो। तिमीहरूको बीचमा तिमीहरूका निम्ति हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ, सो तिमीहरूलाई थाहा छ।
यहाँनिर त मुख्य कुरा चाहिँ अब यहाँ एकपल्ट 6 पनि पढिदिनुहोस् दया गरी।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ।
यहाँनिर अब हामीले दुईटा खण्डलाई पढेर गयौँ। परमेश्वरको वचन सामर्थको साथमा पवित्र आत्माको भरपुरीमा परमेश्वरको वचन आएका कुरालाई हामीले यहाँ पढेर गयौँ। अनि दोस्रो खण्डमा अब परमेश्वरको वचन सुन्नेहरूले त्यो सामर्थको साथमा ग्रहण गरे। यहाँनिर दुईटा कुरा, अनि यो दुईटा कुरा साह्रै राम्रो मलाई लाग्यो। अनि यी कुरा चाहिँ हाम्रो जीवनमा लागू भएको, जुन जुन दिन परमेश्वरले तपाईँ र मलाई बचाउनु भयो, जीवन दिनुभयो, परमेश्वरले तपाईँ र मलाई पापबाट छुटकाराको प्रबन्ध गरिदिनु भयो, अनि परमेश्वरले तपाईँ र मलाई अनि त्यो पापबाट छुटकारा दिइकन त्यो स्वतन्त्रता परमेश्वरले दिलाउनुको लागि, स्वतन्त्रतामा रहिकन सेवा गर्नका लागि परमेश्वरले एउटा अद्भुत के गर्नुभयो, प्रबन्ध गरिदिनु भयो। अब यहाँनिर पवित्र आत्मामा पुरा निश्चय साथसहित तिमीहरू कहाँ आएको थियो। यो तिमीहरूको बिचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ। अनि परमेश्वरको वचन चाहिँ पवित्र आत्माको सामर्थमा आइरहेका थियो। अनि यो सबैभन्दा मुख्य कुरा हो। अनि परमेश्वरको वचनको सामर्थ, परमेश्वरको शक्ति, अनि त्यो आत्मा परमेश्वरले तपाईँ र मलाई पनि झिलाउने काम गर्नुभयो। अनि त्यो अब झिलाइसके पश्चात त्यो परिश्रममा, त्यो मेहनतमा, त्यो आशामा अब हामीले अघि बढिकन यो सेवकालाई पुरा गर्दै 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 जान परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ। अनि परमेश्वरका वचन जस जसले दिए, अनि त्यो सामर्थको साथमा, त्यो शक्तिको साथमा त्यो वचन आए। अनि त्यो सामर्थको साथमा, त्यो शक्तिको साथमा वचन आएको कारणले गर्दा नै परमेश्वरको काम पनि यो पृथ्वीमा शक्तिशाली तरिकाले भएर गयो। अनि यहाँनिर धेरै प्रकारको विरोधमा, धेरै प्रकारका भनाइमा, धेरै प्रकारका निन्दामा, धेरै प्रकारका सतावटमा, अनि जुनै प्रकारका परिस्थितिमा भए तापनि जब परमेश्वरको वचन चाहिँ त्यो सामर्थको साथ आउँथ्यो, अनि त्यो सामर्थको साथ आइसके पश्चात परमेश्वरले त्यो आत्माद्वारा त्यो काम गर्नुहुन्थ्यो। अनि यहाँनिर अब त्यो सुन्ने पनि त्यो सामर्थको साथमा नै परमेश्वरको वचन आनन्दको साथ यहाँनिर भन्छ, कष्टमा भइकन पनि के गरे अरे, वचन ग्रहण गरे। अनि वचन ग्रहण गरे मात्र होइन, तर ती प्रभुको अनुकरण गर्नेहरू भयो। ग्रहण मात्र गरेनौँ। अनि यो चाहिँ हाम्रो एउटा सुरुवाती जीवन, पहिलो जीवन आज हाम्रो परमेश्वरको सामर्थलाई आज हामीले हाम्रो जीवनमा अपनायौँ। अनि दिने अनि लिने दुवै पक्ष जब परमेश्वरको वचन लिन्छौँ, दिनेले पनि सामर्थको साथमा पवित्र आत्मामा, अनि लिनेले पनि त्यो सामर्थको साथमा, त्यो आनन्दको साथमा जब ग्रहण गर्छौँ, तब चाहिँ त्यहाँनिर परमेश्वरको काम अघि बढेर जान्छन्। अनि यो जब पवित्र आत्माको शक्ति, त्यो सामर्थ जब हाम्रो जीवनमा आउँदैनन्, अनि नआइसके पश्चात धेरैवटा सेवा भएर गए तापनि परमेश्वरको जग्गा जग्गा ठाउँ ठाउँमा विभिन्न प्रकारका सेवाहरू अर्गनाइज गरे तापनि अनि त्यो सामर्थ चाहिँ, परमेश्वरको शक्ति चाहिँ हाम्रो बिचमा बग्नु सकेनन् भने अनि त्यो सेवकाई चाहिँ तपाईँ र मेरो त्यो एउटा भावनाको सेवकाई भएर जान्छ, उत्तेजितको सेवा भएर जान्छ। अनि त्यो सेवकाईमा कुनै फल लाग्दैन।
अनि यो पवित्र आत्माका शक्ति चाहिँ आज प्रभु यीशु मसीहले के गर्नुभयो? प्रदर्शन गर्ने काम गर्नुभयो। लुका 4:14 आउनुहोस् त, लुका 4:14।
अनि येशू आत्माको सामर्थ्यमा गालील फर्किनुभयो र उहाँका कीर्ति वरिपरिका सारा इलाकाभरि फैलियो।
उहाँको आत्माको सामर्थ्यमा गालील फर्किनु भयो र उहाँका कीर्ति वरिपरि सारा इलाकाभरि फैलियो। प्रभु यीशु मसीह जब आउनुभयो अनि उहाँले त्यो सामर्थ्यलाई लिकन, हामी जस्तो मान्छे थिए अनि मान्छेको रूप लिएर आउनुभयो, अनि त्यो सामर्थ्यलाई चाहिँ लिएर उहाँले के गर्नुभयो? काम गर्नुभयो। अनि उहाँको कीर्ति चारैपट्टि फैलिएर गयो, चारैपट्टि होहल्ला फैलिएर गयो। अनि उहाँको काम, उहाँको सामर्थ पवित्र आत्माद्वारा यो पृथ्वीमा फैलिनु पर्ने थियो। पवित्र आत्माद्वारा उहाँले यो कामलाई सुरु गर्नुभयो अनि यो काम चाहिँ आज बढेर गयो, यो काम रोकिएर गएन। परमेश्वरले जब जब सुरु सुरुमा 20औं शताब्दीमा जब ब्रदर भक्त सिंहलाई ल्याउनु भयो अनि यो नयाँ दर्शनलाई लिकन परमेश्वरले हराएको दर्शनलाई फेरि पनि उहाँले लिएर आउनुभयो। बडो भारी सामर्थ्यको साथमा, बडो भारी शक्तिको साथमा यो काम मद्रासमा हुँदै, हैदराबादमा हुँदै अनि यसरी हाम्रो पहाडमा आइपुगे। अनि पहाडतिर फेरि तराई खण्डा, अनि नेपालमा, भुटानमा, चारैतिर यो स्वतन्त्रता दिने काम, त्यो आत्मिकी स्वतन्त्रता परमेश्वरले दिने काम गर्नुभयो। अनि यो कष्टमा, अनि यो दुःखमा, अनि यो पञ्चायती कालमा पनि यो काम रोकिन सकेन। त्यति बेला यति भयङ्कर सामर्थको काम यस ठाउँमा भयो। जब पहिलो मण्डली यस जग्गामा स्थापना हुन गयो, त्यति बेला हामीले त्यहाँ हिस्ट्रीलाई पनि पढिरहेका थियौँ। सजिलो थिएन, त्यहाँनिर रुकावट थिए, त्यहाँनिर बाधा थिए, त्यहाँनिर प्रशासनको दबदबाउ थिए। उहाँलाई कारागारमा, कारावासमा हालिदिए, उनीहरू जेल नेल खट्नु परे, उनीहरू विभिन्न प्रकारको कष्टमा जानु परे, दुःखमा जानु परे। तर यो कामलाई उहाँले त्यो सामर्थ्यको साथमा जेलभित्र रहेर तापनि उहाँहरू एक इन्च पछि नसरिकन प्रभुको कामको लागि जो सामर्थ पायो, परमेश्वरले दिनुभयो, त्यो सामर्थ्यसँग त्यो काम उहाँले के गर्नुभयो? गरेर जानुभयो। अनि आज फलस्वरूप त्यसको उहाँले गरेको काम, उहाँले गरेको सामर्थ, परमेश्वरले दिएको सामर्थद्वारा यो काम गरेको खण्डमा आजको दिन यसरी हामी एकत्रित भइकन यो आनन्द मनाउन पायौँ, यो खुसी मनाउन पायौँ। त आजको समयमा तपाईँ ममा आइपुग्दाखेरि चाहिँ आज हामी कुन चाहिँ अवस्थामा आइपुगेका छौँ, त्यो चाहिँ आज हामीले वचनअनुसार हामी के गर्दै जानुपर्छ? जाँच्दै जानुपर्छ। पवित्र आत्माको सामर्थको कामको चाहिँ आज हामी साक्षी हुनुपर्छ। साक्षी भएका छौँ कि या त्यो साक्षीलाई हामीले गुमाई पठाएका छौँ? आउनुहोस् त यहाँनिर पहिला, सरी, पत्रुस, प्रेरित कर्म 1:8, प्रेरित कर्म 1:8, प्रेरित कर्म 1:8।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ।
तिमीहरूले सामर्थ्य पाउनेछौ।
र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यरूशलेममा, सारा यहूदीमा र सामरियामा तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। अब यो साक्षीलाई चाहिँ बनाइराखेका छौँ कि छैनौँ? यो साक्षी तपाईँ र मैले बनाउनुमा कति परिश्रम गऱ्यौँ त, कति प्रेमको परिश्रम गऱ्यौँ, कति तपाईँ र मैले मेहनत गऱ्यौँ। अनि त्यो पवित्र आत्माको सामर्थ्यलाई बनाइराख्नुको लागि पवित्र आत्माको जुन स्वतन्त्रता तपाईँ र मैले पायौँ, अनि त्यो स्वतन्त्रतालाई आज हामीले कहीँ प्राणलाई मौका दियौँ कि, त्यो स्वतन्त्रतालाई कहीँ आज हामीले शरीरलाई मौका दियौँ कि? आज हामी एउटा अन्यलतामा रहेको दिनमा आज हामी गुज्रेर गइरहेका छौँ। अनि यो दिन एउटा समय, यस्तो समय आइपुगेका छन्, हामीले त्यो सामर्थ्यलाई हराइपठाएको अवस्थामा आएका छौँ भन्नुपर्छ आज हामीले। किनकि त्यो आत्मा जुन प्रकारले तपाईँ र मलाई स्वतन्त्रता परमेश्वरले दिनुभयो, अनि त्यो स्वतन्त्रतालाई चाहिँ आज हामीले मिसयुज गरेका छौँ। अनि हामी अन्यलमा परेका छौँ। हामीले प्राणलाई अघि सारिकन हामीले काम गरिरहेका छौँ, शरीरलाई अघि लाइकन हामीले काम गरिरहेका छौँ। र यसै कारण आज हामीले यो सेवकाईका अवसर पाउँदाखेरि यो अवसरलाई तपाईँ र मैले गुमाउनु हुँदैन। यदि हामीले गुमाउँ पठाउँछौँ भने तपाईँ र मेरो जीवन शरीरमा र प्राणमा मात्रै अन्त भइरहेको हुन्छ। र यसै कारण यहाँनिर त्यो सामर्थ्य, त्यो अधिकारको साथमा परमेश्वरले जुन चाहिँ सामर्थ्य परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ अधिकारको साथमा सेवा गर्नको निम्ति, हाम्रो शरीरको अधिकारमा होइन, प्राणको भावनामा होइन, तर परमेश्वरले दिएको आत्मा जब हाम्रो जीवनमा कायम भइरहेको छन् भने त्यो आत्माद्वारा, परमेश्वरको सामर्थ्यद्वारा हामीले त्यो कामलाई गर्न सक्छौँ। यहाँनिर पढिदिनुहोस् प्रेरित कर्म 4:33 हेर्नुहोस् त, 4:33।
अनि प्रेरितहरूले बडो सामर्थ्यसित प्रभु येशूको बौरी उठाइको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठूलो अनुग्रह भएको थियो।
यहाँनिर सामर्थ्यको साथमा के गर्थे? गवाही दिन्थे। अनि सबैमाथि ठुलो अनुग्रह भयो। परमेश्वरले तपाईँ र मलाई अनुग्रहद्वारा बचाउनु भयो। अनि परमेश्वरको अनुग्रह तपाईँ र म माथि प्रशस्त प्रशस्त मात्रामा राख्नुभयो। अनि आजको दिनसम्म पनि त्यो अनुग्रह चाहिँ परमेश्वरले के गरिदिनु भयो? राख्नु भएको छ। अनि त्यो उहाँले त्यो सामर्थ्यको साथमा, त्यो अधिकारको साथमा, त्यो अथोरिटीको साथमा परमेश्वरको गवाही दिने काम गर्दथे। सुरु सुरुको दिनमा यस ठाउँमा, यस जग्गामा हामी त कुरा मात्र सुनेका, हाम्रा पिता पुर्खाले जुन प्रकारले त्याग गरे, जुन प्रकारले बलिदान गरे, त्यो पञ्चायती कालमा ब्रदर जोर्डन खानका हामी नक्सा देखिरहेका थियौँ। यहाँ त लगाएन रहेछ। उहाँ चाहिँ एउटा गोरु गाडीमा पछाडि बसेर उहाँ इन्डियाबाट एउटा अप्ठ्यारो बाटोमा भइकन, अहिले जस्तो यो सबै त्यो राम्रो प्रकारको बाटो घाटोहरू थिएन। अनि त्यस्ता अवस्थामा अनि त्यो पञ्चायती कालमा एउटा बाहिरको व्यक्ति तर परमेश्वरको आत्माको सामर्थ्यमा उहाँ प्रवेश गर्नुभयो। अनि यस ठाउँमा उहाँले पाइला टेक्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो। अनि त्यो सामर्थ्यको साथमा यदि परमेश्वरको सामर्थ्यलाई हाम्रो जीवनमा हामीले कायम गर्नु सकेका छैनौँ भने, हामीले थाहा गर्न सकेका छैनौँ भने, त्यो सामर्थ्य बिस्तारो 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 लुप्त हुँदै जान्छ, छोपिँदै जान्छ, छोपिँदै जान्छ। र यहाँनिर जो परमेश्वरको दासहरूले वचन दिन्थे त्यो बेला बडो सामर्थ्यको साथमा, बडो शक्तिको साथमा, अनि उहाँले मण्डलीले जो वचन ग्रहण गर्थे उहाँले पनि त्यो सामर्थ्यको साथमा आनन्द मनाउँथे भन्थे, खुसी मनाउँथे भन्छन्। यी दिनहरूमा हामीले वचन सुनिसके पश्चात कस्तो प्रकारले ग्रहण गरेका छौँ? या त हामीले औँल्याउने दोषाउने काम गरिरहेका छौँ कि, या त हामीले सहर्ष परमेश्वरको वचन स्वीकारिरहेका छौँ? त्यसमा नै आज प्रमाण हुन्छ तपाईँ र मेरो आत्मा जो चाहिँ तपाईँ र मैले जो चाहिँ स्वतन्त्रता पाएका थियौँ आत्मिकी सेवा गर्नुको निम्ति, आत्मिकी काम गर्नुका लागि, आत्मिकी परिश्रम गर्नुका लागि त्यो स्वतन्त्रता हामीले पाएका थियौँ। त्यो स्वतन्त्रतालाई आज हामीले कता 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 अन्यलमा पारिदिउँ कि, कन्फ्युजनमा हालिदिउँ कि, अनि सबै कुरा प्राणले पनि सबै कुरा ठिक ठिक देखाउँछ, शरीरले पनि मैले ठिकै गरेको कुराहरूलाई देखाइ पठाउँछ, तर वचनअनुसार चाहिँ त्यो सामर्थ्य, त्यो शक्ति तपाईँ र मेरो जीवनमा प्रकट भएको हुनुपर्छ मण्डलीमा। दुवै पक्ष, यानि आउनुहोस् त फेरि अघि हामीले पढेको पहिला थेसलोनिकीमै आउनुहोस् त, त्यो तल्लो खण्ड पढिदिनुहोस् त। 6 पढिदिनुहोस् त।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुको देखासेखी गर्नेहरू भयौ।
कष्टमा, धेरै कष्टमा परमेश्वरको सेवा, त्यो कष्टको दिनमा, त्यो जमानामा, त्यो समयमा पनि बडो भारी कष्ट थिए, दुःख थिए, कठिनाइ थिए।
त्यो अवस्थामा तर परमेश्वरको वचन बडो सामर्थको साथमा आएको कारणले गर्दा यानि आनन्द साथ वचन ग्रहण गरे र प्रभुको के गर्ने, देखासेखी गर्ने, प्रभुको अनुकरण गर्ने के गर्ने भयौँ। त सुरु सुरुको दिनमा परमेश्वरले तपाईँ र मलाई पनि यो प्रकारले आफ्नो सामर्थ प्रकट गरिकन हामीले पनि सामर्थ सहित नै मण्डलीले पनि यो कुरालाई के गरे, ग्रहण गरे र त परमेश्वरको काम चारैपट्टि बढेर गए, फैलिएर गए, परमेश्वरको काम अघि बढेर गए। अनि यहाँनिर त्यो हर्ष, त्यो आनन्दमा के हुन्छ अरे परिणत। यर्मिया 15:16 आउनुहोस् त, यर्मिया 15:16।
तपाईँका वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भए, किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाएको छु।
तपाईँको वचन चाहिँ जब फेला परे, जब मैले त्यसलाई पाएँ, त्यसलाई मैले लिएँ, त्यसलाई मैले ग्रहण गरेँ, त्यसलाई मैले परमेश्वरको वचनलाई मैले बडो सामर्थ्यको साथमा नै लिएँ र मेरो निम्ति चाहिँ एउटा हर्ष, मेरो निम्ति चाहिँ एउटा आनन्द, हृदयमा आनन्द दिने काम बन्न सके। परमेश्वरको वचनलाई चाहिँ जब हामी ग्रहण गर्छौँ, परमेश्वरको वचनलाई जब हामी स्वीकार गर्छौँ, तब चाहिँ त्यो वचनले त्यो आनन्द, त्यो शक्ति तपाईँ र मेरो जीवनमा बढेर गएको हुनुपर्छ। त आज हामीले कस्तो प्रकारले चाहिँ वचन दिइरहेका छौँ? वचन दिनेले साँच्चै परमेश्वरको सामर्थमा, परमेश्वरको शक्तिमा त्यो वचन दिइरहेको छ। वचन दिनेले मैले त्यो दिइरहेको छु। अनि वचन दिनेले जब वचन दिन्छन् अरे उसको सुन्नेको हृदय पनि स्पर्श हुनुपर्छ भन्छ। अनि जब सुन्नेको वचन स्पर्श हुन्छ अनि त्यो सुन्नेहरूले पनि आनन्द साथ वचनलाई ग्रहण गर्छ, सामर्थ्यको साथमा ग्रहण गर्छ, तब चाहिँ त्यहाँनिर जागृति आउनेवाला छ, अनि त्यहाँनिर सुधार आउनेवाला छ, त्यहाँनिर पश्चाताप आउनेवाला छ, त्यहाँनिर परिश्रम गरेका कुरा चाहिँ सफल भएर जान्छ। नत्र त आज हाम्रो शारीरिक परिश्रम मात्र हुनसक्छ। यसलाई ख्याल गर्ने कुरा, शारीरिक परिश्रम मात्र भयो भने कुनै उन्नति हुँदैन। यहाँ अझै पढिदिनुहोस्, प्रेरित कर्म 8:5-8 पढिदिनुहोस् त।
अनि पत्रुसले उसलाई जवाब दिए, के तिमीहरूले त्यो जमिन त्यतिमै बेचेको हौ? मलाई भन।
होइन, माफ गर्नुहोस्, एकैचोटि 5 को नि 3 मात्रै पढिदिनुहोस्।
तर पत्रुसले भने, हे हनन्याह, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो?
4 को ठिकै छ, त्यही नै पढ्ने। यहाँनिर पवित्र आत्मालाई के गरिरहेका छ, झुट बोलिरहेका कुरा। यो हननिया र सफिराको विषयमा हामीले यो कुरालाई बुझ्छौँ, थाहा गर्छौँ। त परमेश्वरको वचन चाहिँ आज झुटमा परिणत गर्नु सक्छौँ हामीले सुन्दा सुन्दै। दुई पक्ष, दुई सुन्ने अनि सुनाउने आत्मामा तयार भइकन आत्मा आत्मिकी रूपमा स्ट्यान्ड गरेको छ कि छैन त्यसमा निर्भर गर्छ। मण्डलीमा, परिवारमा, घरमा जागृति आउनको लागि। यसै कारण परमेश्वरको वचनले भन्छ, हामीले अघि पढेको यहाँनिर आउनु त, पहिला थिस्लोनीमा आउनुहोस्, पहिला थिस्लोनी 5 को पढिदिनुहोस्, 23, 5 को 23।
अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रूपले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्।
यसै पुस्तकले यो कुरालाई भन्दछ, तिमीहरू आत्मा, प्राण, शरीर यीशु ख्रीष्टको आगमनसम्म चाहिँ दोषरहित अवस्थामा सुरक्षित राखिएका हुनुपर्छ। तिनटै कुरालाई, तिनवटा कुरालाई, आत्मालाई, प्राण र शरीर उहाँको आगमनसम्म यो बनाइराख्ने कुरा परमेश्वरको वचनले, परमेश्वरको सेवाले, उहाँको सामर्थ्यले प्रदान गर्ने काम गर्छ। तर अब यो प्राण र शरीर एकपट्टि छ, आत्मा एकपट्टि छ। अब यो आत्माले चाहिँ यो शरीर र प्राणलाई के गर्नुपर्छ? चलाएको हुनुपर्छ। यदि यो आत्माले चाहिँ प्राण र शरीरलाई चलाएको छैनन् भने यो प्राण र शरीरको काम चल्छ, जसको कारणले गर्दा त्यो प्राण र शरीरले सेवा गर्दै गर्दै हामी झुकिँदै झुकिँदै जान्छौँ, हामी छकिँदै छकिँदै जान्छौँ। किनभने आत्मालाई नबुझाऊ पनि भनेको छ परमेश्वरको वचनले। अनि यहाँ यो कुरा चाहिँ तिनवटा कुरालाई यहाँ लेखिकन यहाँनिर परमेश्वरको दासले यो कुरालाई लेखेको छ, तिनवटा कुरालाई। तर जोगाउनु पर्ने कुरा चाहिँ आत्माले भरपुर भइकन अनि त्यो प्राण र शरीरलाई के गर्नुपर्छ? चलाउनु पर्छ। यदि यो कुरा भएको कुरा छैनन् भने चाहिँ प्राणले हामीलाई के गरिरहेका हुन्छन्? चलाउने काम गरिरहेका हुन्छन्। प्राणले चाहिँ हामीलाई के गर्ने काम गरिरहेका हुन्छन्? झुक्काउने काम गरिरहेका हुन्छन्। प्राणले कोही बेला हाँस्ने कुरामा, कोही बेला रुने कुरामा, कोही बेला भावनामा आउने काम हुँदछ, कहिले विभिन्न प्रकारको उत्तेजित हुने काम गर्दछ प्राणले चाहिँ। यदि यो प्राणले चलिरहेका छन् भने हामीलाई नमिठो प्रकारले झुक्काइरहेको हुन्छ। हामीले देखेका छौँ, जब जब कालिम्पोङमा पवित्र महासभा हुन्छन्, उनीहरूलाई हात उठाउनु लगाउँछन्। आज पनि त्यही मान्छेको नाम आउँछ, भोलि पनि त्यही मान्छेको नाम आउँछ, पर्सि पनि घरिघरि हात उठाउँछन्। अनि त्यो चाहिँ कति बेला जब सेवकामा रहेका बेला एउटा इमोसन प्रकट हुन्छ त्यहाँनिर, त्यो जमातमा, त्यो भिडमा, त्यो गीतले इमोसनमा ल्याउने काम गर्दछ। अनि उनीहरूले हात उठाउँछन्, तर बाहिर जब जान्छन् कुनै पनि परिवर्तन आएको हुँदैन। एकछिनमा बाहिर गएर कतिजनालाई हामीले देखेका छौँ, हातभित्र उठायो, बाहिर गइकन बाजिरहेको, डिस्कस गरिरहेका पनि देख्यौँ हामीले। यो चाहिँ के भयो? यो प्राणले चलेको कारणले गर्दा। यहाँनिर भजन सङ्ग्रह 42:5 आउनुहोस् त। भजन सङ्ग्रह 42:5।
हे मेरा प्राण, तँ किन खिन्न हुन्छस् अनि किन तँ मभित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु।
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् भन्दैछ यहाँनिर, अनि किन म भित्र व्याकुल हुन्छस्? यो प्राणले जब सेवा गर्दै हामी जान्छौँ नि, त्यहाँनिर व्याकुलता आउँछ, त्यहाँनिर निराश पनि आउँछ त्यहाँनिर, अनि त्यहाँनिर कोही बेला हाँस्ने कुराहरू आउँछ, त्यहाँनिर कोही बेला रुने कुराहरू आउँछ, कोही बेला त्यहाँनिर शोकितका कुराहरू आउँछ। अनि यो प्राणले सेवा गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी झुकिँदै झुकिँदै गइरहेका हुन्छौँ, हामी झुकिरहेका हुन्छौँ। अनि हामी सेवा गर्दै गर्दै पनि हामी हुनसक्छ हामी एउटा आत्मिक सेवा त गरिरहेका हुन्छौँ, तर एउटा आत्मिकी बन्धनभित्र रहिरहेका हुन्छौँ। नाम मात्र आत्मिक हुन्छ, अनि त्यो बन्धनभित्र हामी ठेली पठाउँछौँ, जसको कारणले गर्दाखेरि आज त्यहाँनिर शरीरका कामहरू प्रकट हुँदै जान्छ। आउनुहोस् त 20, गलाती 5:20 आउनुहोस् त। यो पढिरहेका कुराहरू आउनुहोस्, गलाती 5:20।
म अहिले नै तिमीहरूको साथमा हुनेछु र आफ्नो स्वर बदली गर्ने इच्छा गर्दछु।
माफ गर्नुहोस्, गलाती 5:20।
मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी,
अझै पढ्नुहोस्।
द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
हजुर, अब यहाँनिर हामीले यो कुरालाई पढेर गयौँ। यो सेवा गर्दा गर्दै यहाँनिर मूर्ति पूजाका कुरा आयो, टुनामुनाका कुरा आयो, शत्रुताका कुरा आयो, मतभेदका कुरा आयो, डाहका कुराहरू आयो, झगडाका कुराहरू आयो, फुटका कुराहरू आयो, दलबन्दीका कुराहरू आयो। यो कहाँबाट आयो? यो शरीर र प्राणले हस्तक्षेप गरेको कारणले गर्दा यो आएको। अनि आत्माको काम कहिले पनि यस्तो हुँदै हुँदैन, पटक्कै हुँदैन यो आत्माको काम। जसरी त्यो सामर्थ्यको साथमा यी मण्डलीहरू स्थापना भए, पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको काम बढेर गए। तर समय बित्दै बित्दै जाँदाखेरि हामी कुन चाहिँ ठाउँ र कुन चाहिँ स्थानमा आएर उभिरहेका छौँ? के मैले जाँचिरहेको छु? मेरो अवस्था कस्तो छ? हामीले जाँचिरहेका छौँ हाम्रो अवस्था कस्तो छ? यो आत्माको कामले चाहिँ, आत्माले चाहिँ परमेश्वरको कामलाई बढाउनुको लागि, परमेश्वरको कामलाई उन्नति गराउनुको लागि, परमेश्वरलाई महिमा दिनुको लागि, अनि परमेश्वरको काम चाहिँ खालि ईश्वरीय कुरामा, ईश्वरीय धुनमा, स्वर्गका कुरामा, माथिका कुरामा मात्र मन हुन्छ। परमेश्वरको आत्माको काम चाहिँ आजको दिनमा जग्गा जग्गामा, ठाउँ ठाउँमा, ठाउँ ठाउँमा यो प्रकारको अवस्था आइपुग्नु चाहिँ हामीले थाहा गर्नुपर्छ। मेरो आत्मा कहाँ जाँदैछ? मेरो आत्मालाई छोपिँदैछ कि शरीरले छोप्दैछ कि प्राणले छोप्दैछ? मेरो हृदय किन कोमल हुँदैन? मेरो हृदय मनाउँदा किन मान्दैन? मेरो इगोलाई किन अगाडि राख्दैछौँ? अहमलाई किन अगाडि पठाउँदैछौँ? मेरो राइटमा किन अगाडि आउँदैछ? तर परमेश्वरको आत्माको काम चाहिँ सम्पूर्ण कुराका वातावरणलाई, उडिरहेको धुलोलाई छ्याप्प बनाउने काम चाहिँ आत्माले गर्छ। सम्पूर्ण कुराका समझदारीमा आइहाल्छ, परमेश्वरलाई पहिलो स्थान दिइहाल्छ। परमेश्वरको कामको लागि जस्तै दाम तिर्नु परे तापनि, जस्तै लाजलाई सहनु परे तापनि ऊ हिचकिचाउँदैन। ऊ बडो सामर्थ, पवित्र आत्माको सामर्थमा त्यो कामलाई अघि बढाउन चाहन्छ। त यो कुराहरू जब हाम्रो जीवनमा आउँदै जान्छ, आउँदै जान्छ, अझै हामी स्वतन्त्रता त दियो, सुरुमा आत्मिकी स्वतन्त्रता हामीले पायौँ, तर बिस्तारै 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 हामी फेरि बन्धनमा गइरहेका छौँ। बन्धनमा, म राइटमा छु, म ठिकमा छु, म पुरानो मान्छे, म नयाँ मान्छे। आज यी शरीरका कुराहरू हाम्रो जीवनमा आएको कारणले गर्दा हामी एक एक व्यक्ति, म अनि हामी सबै सबै आज इमानपूर्वक मानिलिनुपर्छ। मेरो कारणले भनिकन मान्नुपर्छ। जब म मेरो कारणले भनिकन मान्छौँ भने परमेश्वरको आत्माले त जोड्दै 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 जाने काम हो। परमेश्वरको आत्माले वृद्धि गर्दै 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 जाने काम हो। तर शरीर र प्राणमा हामी छक्किरहेका छौँ भने तपाईँ र मलाई घिसाउँदै घिसाउँदै, तान्दै तान्दै तपाईँ र मलाई दण्डतिर, बन्धनतिर लगिरहेका छौँ। हामी जब बन्धनमा बाँच्छौँ भने बन्धनमा हामी खुसी हुन्छौँ। हामीले कुनै पनि प्रकारका परिस्थिति सिर्जना भयो भने त्यसमा बातचित गर्नु हामी मन पराउँछौँ। गडबड भयो भने, एकजना ब्रदरले भनिरहेका थिए, ब्रदर, जब गडबड हुन्छ नि त्यति बेला मजा आउँछ अरे, एका दुसराको विरोध गर्नु मजा आउँछ अरे, दलबन्दी गर्नु पनि मजा आउँछ अरे। तर जब समय बित्दै जान्छ, बित्दै जान्छ, परमेश्वरको घर त उजाडिँदै पो जाँदो रहेछ, उजाडिँदै जाँदो रहेछ, उजाडिँदै जाँदो रहेछ। अनि हामी यस्तो अवस्थामा आइपुग्छौँ अरे। अनि त्यस समय हामी उठ्नु पनि सक्दैनौँ अरे। आफ्नै भाइलाई, आफ्नै दाजुलाई, आफ्नै आमालाई, आफ्नै बाउलाई दुश्मन मात्र देख्छ, दुश्मन मात्र आँखामा औड। यो देख्ने कुरा के हो? शरीरका आँखाहरू, शरीरले देखेको, प्राणले देखेको। र आज परमेश्वरको काममा हामी कतै बन्धनमा फेरि प्रवेश गरेका छैनौँ। बन्धनमा प्रवेश गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई मौका दिइरहनु भएको छ, मौका दिइरहनु भएको छ। यसै कारण यहाँनिर समय छैन, समय बिति गयो। एफिसीमा आउनुहोस् त दया गरी। त बन्धनमा गएका छौँ भने, जाँदैछौँ भने, हिँडिरहेका छौँ भने हामीलाई मजा आइरहेको होला। यो शरीरले मजा दिन्छ, यो प्राणले मजा दिन्छ, तर हामी त्यो बन्धनमा प्रवेश गरेका छौँ। अब त्यो बन्धनबाट हामी निस्किनुपर्छ, त्यो बन्धनबाट उठ्नुपर्छ। यसै कारण 50 वर्षको सेवा त्यसै कारण हामीलाई दिएको हो। सबैजना फर्कनुको लागि हामी लेबीमा 25 अध्याय पढ्यौँ भने हामी त्यहाँनिर सम्पूर्ण वृत्तान्त पाउँछौँ। फर्कनुपर्छ, कुन कुन कहाँ कहाँ पुगेका छौँ, कुन कुन जग्गामा छौँ, कुन कुन ठाउँमा छौँ, सबैजना आइकन एकत्रित भइकन परमेश्वरले तपाईँ र मलाई जाँच्ने हेर्ने मौका पो दिनुभएको त। यो त्यसै जमघट परमेश्वरले दिनुभएको होइन। परमेश्वरका दासहरूको लागि, परमेश्वरको दासीको लागि, परमेश्वरको छोराहरूको लागि, छोरीहरूको लागि परमेश्वरले यो प्रबन्ध गरिदिनु भएको। अब यो प्रबन्धमा हामी आउन सक्यौँ भने, उभिन सक्यौँ भने फेरि पनि हामी त्यो स्वतन्त्रतालाई कतै हामीले यताउता हटाएका छौँ भने चाहिँ फेरि पनि हामीलाई त्यो आत्मिकी स्वतन्त्रतामा, त्यो आत्मामा सेवा गर्नको लागि परमेश्वरले के गर्नुभएको छ? बोलाइरहनु भएको छ। नत्र त आज हामी परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, बचाउनु भयो, अनुग्रह दिनुभयो, अनि यहाँसम्म आइपुग्दाखेरि हामीले थाहा पाउन सकेनौँ भने तपाईँ र म दोषी हुन्छौँ। तपाईँ र म, मेरो कर्तव्य छ। परमेश्वरले जो आत्मा दिएको छ, परमेश्वरको आत्माले त सिकाउँदै जान्छ भन्छ नि। यसै कारण यहाँनिर एफिसी 4:3 आउँ त, एफिसी 4:3।
मेलमिलापको
बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
आत्माको एकता राख्ने कायम गर भन्दैछ, प्रयत्न गर भन्दैछ। मेलमिलापको बन्धनमा आत्मामा रहेका छौँ भने त्यहाँनिर एकता निश्चय आउँछ। त्यहाँनिर कुनै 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 दुईमत छैन। यदि हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने, परमेश्वरले तपाईँ र मलाई छुट्याएको हो भने, त्यो अनुभवमा हामी हाम्रो यात्रालाई सुरुवात गरेका थियौँ भने अब त्यो मेलमिलापको बन्धनलाई चाहिँ हामीले बन्धनमा राख्नुपर्छ। शरीरको स्वतन्त्रमा, शरीरको बन्धनमा हामी गएका छौँ भने फेरि पनि एकबार परमेश्वरले मौका दिनुभएको छ। त्यसलाई फेरि टुक्रा पारिकन तपाईँ र मलाई फेरि त्यो आत्माको एकतामा हुने। यदि आत्माको एकतामा छैनौँ भने हामी टुट्दै, हामी फुट्दै जानेवाला छौँ, हामी टुक्रा टुक्रा भएर जानेवाला छौँ। अनि यो चाहिँ प्राण र शरीरले यो काम गर्छ। प्राण र शरीरले चाहिँ टुटाउने काम गर्छ, फुटाउने काम गर्छ। हाम्रो त्यो शरीरले चाहिँ हाम्रो विचारलाई चाहिँ गडबड गरिदिन्छ। हामीले यो जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई जो आत्मा दिनुभएको छ, त्यो आत्माले चाहिँ जोड्ने काम गर्छ, बनाउने काम गर्छ। यो आत्माको एकता चाहिँ परमेश्वरले दिएको कुरा हो। एकता। हामी संसारका शरीरमा छौँ। यो शरीरका विचारहरू तपाईँ र मेरो मिल्दैन। कसैको अर्को विचार हुन्छ, मेरो अर्को विचार हुन्छ, अरूको अर्को विचार, आफ्नो आफ्नो विचार हुन्छ। यो चाहिँ शरीरको विचार हो। शरीरको विचार चाहिँ जब प्रवेश गर्छ, त्यो आत्माको कामलाई बाधा दिने काम हुन्छ। अहिले त शरीरको विचार नै बेसी प्रकट हुन्छ, ज्ञानका कुरा बेसी प्रकट हुन्छ। अनि यी ज्ञानका कुराहरू, शरीरका कुराहरू बेसी विचार नमिलेका कारणले गर्दा, आज हामी विचारमा नमिलेको कारणले गर्दा शरीरको विचार लिएर चाहिँ आत्माको विचारलाई चाहिँ हामीले के गरिरहेका छौँ? टुटाउँदै, फुटाउँदै हामी के गर्दै गइरहेका छौँ। हामीले यो कुरालाई मान्न पर्छ, यो कुरालाई इमानपूर्वक हामीले मानिलिनै पर्छ। जब हामी मान्छौँ तब चाहिँ त्यहाँनिर आत्माले काम सुरुवात गर्नु थाल्नुहुन्छ, परमेश्वरले आफ्नो कामलाई सुरुवात गर्नु थाल्नुहुन्छ। अझै आइदिनुहोस्, पहिला कोरिन्थीमा आउनुहोस्, पहिला कोरिन्थी 1:10।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै विचारमा एकदमै मिलेर बस।
यो आत्मिकी कुरा यो चाहिँ जब हामी आत्मामा हुन्छौँ, हामी एउटै मन हुन्छौँ, एउटै विचारका हामी हुनेवाला छौँ। अनि आत्मा अनुसार हामी के गरिरहेका हुन्छौँ? हामी हिँडिरहेका हुन्छौँ। यदि हामी शरीर अनुसार हिँडेका छौँ भने हामीलाई जुट्नु दिँदैन, हामीलाई मिल्नु दिँदैन। यो चाहिँ शरीरका काम हो। यो प्रत्यक्ष रूपमा हामी के गर्छ देख्न सक्छौँ, भन्न सक्छौँ यो कुराहरू। र सधैँ यो कुरालाई परमेश्वरको वचनले यो कोरिन्थीको मण्डलीमा पनि यही कुरा थिए। अनि यही कुरा आएको कारणले गर्दाखेरि यो विचार यहाँनिर आए र हामीलाई परमेश्वरले त्यो जुटाउमा, त्यो आत्मामा, त्यो मनमा, त्यो आत्मिकी विचारमा परमेश्वरले के गर्नुभएको छ? ल्याउन भएको छ। यदि प्राणले चाहिँ के गर्छ? मान्छेलाई डाहा ल्याउने काम गर्छ, ईर्ष्या ल्याउने काम गर्छ, विभिन्न प्रकारका विचारहरू लिएर आउँछ। यहाँनिर पहिला सामुएलमा आउनुहोस् त, पहिला सामुएल, यो प्राणको कामहरू चाहिँ अलिकति हामी हेर्छौँ एक दुईवटा, अनि हामी बन्द गर्छौँ। 18 आउनुहोस्, 18 को 6 र 7 पढिदिनुहोस् दया गरी,
अनि यसो भयो, तिनीहरू आउँदै गर्दा जब दाउद त्यस पलिस्तीलाई मारेर फर्किरहेका थिए, तब इस्राएलका सबै सहरहरूबाट स्त्रीहरू आनन्द मनाउँदै खैँजडीहरू र बाजा लिएर गाउँदै र नाच्दै साउल राजालाई भेट्न निस्केर आए।
6, 7, 8 पढिदिनुहोस्।
अनि ती स्त्रीहरूले बजाउँदै गर्दा एक अर्कालाई जवाब दिएर भन्थे, साउलले उनका हजारौँलाई मारे, तर दाउदले उनका लाखौँलाई मारे। तब साउल अति क्रोधित भए अनि त्यस कुराले उनी अप्रसन्न भए। अनि उनले भने, तिनीहरूले दाउदलाई लाखौँको श्रेय दिए, तर मलाई चाहिँ हजारौँको मात्र श्रेय दिए। अनि अब राज्य बाहेक उसले अरू के पाउनु बाँकी छ र?
यहाँनिर दाउद र साउलको सम्बन्धमा कसरी शत्रुता आएका कुरा यहाँनिर साउलले हजारलाई मार्यो, दाउदले लाखौँलाई मार्यो। यिनीहरू नाच्दै आए, खैँजडी बजाउँदै आए, तर यहाँनिर वास्तवमा त्यो प्रकारले उहाँले घोषणा गर्ने काम थिएन। उनीहरू यति साह्रो इमोसनमा आइहाले, यति साह्रो भावनामा आइहाले, दाउद त यति भयङ्कर, दाउद यति भयङ्कर, परमेश्वरले उसलाई यस्तो गर्नुभयो, लाखौँ लाखलाई मार्नुभयो, साउल चाहिँ हजारलाई मात्रै। यहाँनिर त्यो नगरेका भए पनि हुन्थ्यो होला, त्यो गरेको कारणले गर्दाखेरि सायद साउलमा त्यो रिस प्रवेश गरेर गए, डाहा प्रवेश गरेर गए। पुरानो नियममा हामी त्यहाँनिर धेरै धेरै नाचगान गर्नेका कुराहरू, गीत गाएका कुराहरू, त्यहाँनिर विभिन्न प्रकारले उनीहरू जोसमा आएका कुराहरू ठाउँ ठाउँमा हामी के गर्ने गर्छौँ, हामी देख्ने गर्छौँ। जब पछिबाट साउललाई त्यो भूत आत्मा लाग्दाखेरि पनि दाउद नै आइकन बाजा बजाइकन त्यो दुष्ट आत्मालाई निकाल्ने काम गर्थे। तर विश्राम चाहिँ पाउँथे अरे, तर सधैँभरिको लागि छुट चाहिँ पाएन उसले। यसै कारण इमोसन भन्ने कुरा चाहिँ यो बाजागाजाले पनि भयङ्कर के गर्थे, ल्याउने काम गर्दो रहेछ, ल्याइरहेको छ। यसै कारण यो बाजागाजा सम्बन्धमा पनि हाम्रा पुराना पुराना दासहरूले बडो होसियारीपूर्वक के गर्थे, प्रयोगमा लाउन लाउँथे। आत्मामा चाहिँ हुनुपर्छ। जब आत्मामा हुँदैन, त्यहाँनिर मान्छेलाई उत्तेजित बनाउँछ। हाम्रो मण्डलीमा धेरैवटा बाजाहरू, ड्रम सेटहरू बजाउँदैनौँ। त्यसले के गर्छ? मान्छेलाई उभार्ने काम गर्छ, मान्छेलाई जोसमा ल्याउने काम गर्छ, मान्छेलाई नचाउने काम गर्छ। अनि त्यो आत्मालाई चाहिँ यता सारिदिन्छ। त्यो समयमा, त्यो जमानामा विभिन्न ठाउँमा, पुरानो जमानामा चाहिँ, व्यवस्थाको समयमा चाहिँ यी कुराहरू ज्यादा मात्रामा थिए। अनि यो कुराहरू साउलको जीवनमा आएर अब विरोधताको त्यहाँनिर के भए, त्यहाँनिर काम हुने गए। अनि उहाँहरूमा, त्यो दुईजनामा ठुलो अब के भयो, फाटो आयो। यद्यपि दाउद त परमेश्वरको पक्षमा उभिएको मान्छे हो, हामी सबैलाई थाहा छ, तर यसको एउटा सानो नक्सा चाहिँ त्यहाँ छ। सेवा गर्दा गर्दै कोही बेला हामी के आइहाल्छौँ, जोसमा आइहाल्छौँ नि त, हामी भावनामा आइहाल्छौँ हामी। अनि जब हामी भावनामा आउँछौँ, जब हामी जोसमा आउँछौँ, जब हामी नाच्नु थाल्छौँ, त्यहाँनिर आत्माको काममा बाधा आउँछ। ब्रदर भक्त सिंहले हामीले एकदम आँखाले देखेका छौँ, बाजाहरू बजाउँदाखेरि एकदम याद गर्नुहुन्थ्यो उहाँले। ब्रदर मार्टिन जो हुनुहुन्छ उहाँ महान सेवक, उहाँहरू चुजन ब्रदरमा एकजना हुनुहुन्थ्यो। उहाँहरूमा फिलिप भाइजी पनि उहाँले ट्यामरिङ एकदम राम्रो बजाउनुहुन्थ्यो। अनि ट्यामरिङ बजाएपछि, उहाँले बजाएपछि के हुन्थ्यो, मण्डली चाहिँ उहाँहरूसँग आकर्षण हुन्थ्यो। अनि उहाँसँग आकर्षण भएको कारणले गर्दा ब्रदर भक्त सिंहले थाहा पाउनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो, रोकिदिनुहुन्थ्यो, नबजाऊ भन्नुहुन्थ्यो। जब म हैदराबादमा कन्भोकेसनमा गएँ, त्यहाँनिर बाजागाजा बजाएको हेरेँ मैले, एकदम सिम्पल, उत्तेजित हुने बाजाहरू त्यहाँ बजाउँदैन थिए। अनि एउटा भाइले अस्ति मात्र मलाई प्रश्न गरिरहेको थियो, दाजु तपाईँहरूले त्यहाँ किन कङ्गोहरू के के नबजाएको, बजाउनु हुँदैन भनेर सोध्नु भन्नु। मैले भने, भाइ बाजा बजाउनु हुँदैन भनेको छैन, बजाउनु हुन्छ, सबै बाजा बजाउनु हुन्छ, तर त्यसलाई नियन्त्रणमा राखेको हुनुपर्छ, त्यसलाई आत्मामा गरेको हुनुपर्छ। यदि आत्मामा छैनौँ भने त्यो बाजाले शरीरमा उत्पन्न गराइन्छ, नाच्नुमा हामीलाई जोस दिन्छ। हामीलाई गाली गरेको छ कतिचोटि। क्रिस्टोफर भाइजीले त मलाई, म त रुममा बसिरहेको थिएँ, निकालिवरिकन, बाहिर निकालिवरिकन, यो तिमीहरूको यो सुन बाजा यो के हो, यो के हो, तिमीहरूले के गरे, कुन चाहिँ किन यो इन्स्ट्रुमेन्टहरू हालेको, यसले के गर्दैछ, उत्तेजित बनाउँदैछ भनेर रिसाउनु भएको कुराहरू आज पनि मलाई थाहा छ। जोरन खान भाइजीले दुखितावाला बजाउँदै गरेको व्यक्तिलाई आइकन हटाएर एकदम बन्द गरेको आँखाले हामीले देखेका छौँ। उहाँले थाहा पाउनुहुन्थ्यो यिनीहरू आत्मामा छ कि छैनन्। अनि ब्रदर भक्त सिंहले यति साह्रो याद गर्नुहुन्थ्यो त्यहाँको वातावरण कस्तो छ, बजाउनेहरू कस्तो छ, उहाँले आत्माद्वारा नै थाहा पाइहाल्नुहुन्थ्यो। र आज हामीले सेवा गर्दा गर्दै धेरैचोटि हामी भावनामा आउने रहेछौँ। यो भावनामा आउने काम चाहिँ प्राणको, शरीरको, यसले हामीलाई नोक्सानीतिर लान्छ। हामीले यी कुराहरू थोरै थोरै नापमा देख्न पायौँ, हेर्न पायौँ। हामी त्यो जमानामा अघिको दासलाई पनि देख्न पायौँ, उहाँहरूसँग सङ्गति गर्न पायौँ। अनि अहिले पनि हामीले यो जमानामा पनि हामीले के गर्न पायौँ, थाहा पाइरहन पायौँ। अनि त्यो जमानाको भिन्नता र अहिलेको जमानाको भिन्नता। यसै कारण आज परमेश्वरको वचन चाहिँ तपाईँ र मैले कस्तो प्रकारले चाहिँ ग्रहण गरेका छौँ, अनि भविष्य जीवन पनि त्यसैमा अडेर जाँदो रहेछ। अनि त्यो जीवन चाहिँ लगातार कायम राख्नुको लागि, लगातार बनाइराख्नुको लागि परमेश्वरले सुरुवाती जीवनमा कुन प्रकारले तपाईँ र मैले वचन ग्रहण गऱ्यौँ, अनि तपाईँ र मैले त्यो वचनलाई अहिलेसम्म तपाईँले लिएर हिँडेको छ कि छैन, यो कुरालाई हामीले थाहा गर्नुपर्छ। धेरै कुराहरू यहाँनिर आइरहेका छन्, हामी समय छैन, हामी यसलाई अझै अब भन्ने अब हाम्रो मौका रहेन। तर मैले पनि मेरो जीवनमा पनि जब म 16-17 वर्षका थिएँ, जब मैले पहिलोचोटि, मलाई थाहा छ, मैले पहिलोचोटि मैले एउटा कटेज मिटिङमा परमेश्वरको वचन सुने। अनि त्यो वचन सुनेको दिनदेखि आजको दिनसम्म त्यो वचन चाहिँ मेरो जीवनमा छाप भएर बसेको छ। अनि जुन चाहिँ छाप भएर बसेको कारणले गर्दा बार बार मलाई झकझगाउँछ, बार बार मलाई परमेश्वरको वचनले झकझगाइबस्छ। जवानी जीवनमा म यताउता लागेँ, यताउता गएँ, विभिन्न प्रकारका गरेँ, तर त्यो वचनले मलाई सधैँ झकझगाइबस्थ्यो, सधैँ झकझगाइबस्थ्यो। परमेश्वरको आत्माको छाप, अनि परमेश्वर नै स्वयं वचन हुनुहुन्छ। अनि त्यो वचनलाई तपाईँ र मैले कतिको आदर गऱ्यौँ त आजको दिनसम्म? साँच्चै आदर गर्दैछौँ? आदर गर्दैछौँ भने हामीले त्यो आत्मालाई, परमेश्वरले दिएको त्यो स्वतन्त्रतालाई हामीले कायम गरिरहेका छौँ। यदि हामीले वास्ता गरेका छैनौँ भने तपाईँ र मैले अर्कै बाटो लिइरहेका छौँ, अर्कै बाटो लिइरहेका छौँ। यो समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले हामीलाई एउटा ठुलो आज सौभाग्य परमेश्वरले दिनुभयो। अब यो जो 50 वर्षको धन्यवादी सेवामा हामी आइपुगेका छौँ, त आज हामीले बडो गहनता रूपमा परमेश्वरको डरमा, परमेश्वरको भयमा यो कुरालाई तपाईँ र मैले लियौँ। अनि जब परमेश्वरको वचन दिने दासहरू मैले सुरु गरेँ नि, दिने लिने चाहिँ दुईपट्टि आत्मामा आउनु पर्ने रहेछ। यदि हामी आत्मामा आएका छैनौँ भने हामी शरीरको विचार, प्राणको विचारमा हामी कुदिरहेका छौँ। म भन्नु नै पर्यो मलाई, जब म त्यो 16-17 वर्षको उमेर थिएँ, त्यति बेला हाम्रा दाजुसम्म पनि कालिम्पोङमा काम गर्दा गर्दै, स्कुलमा काम गर्दा गर्दै उहाँले प्रभुबाट बुलाहट पाउनुभयो। बुलाहट पाए पश्चात उहाँ दार्जिलिङ जानुभयो। दार्जिलिङमा गएपछि फेरि 71-72 सालमा कालिम्पोङमा आउनुभयो। अनि उहाँले पहिलोपल्ट त्यो कटेज मिटिङ, मेरो लागि चाहिँ पहिलोपल्ट त्यो कटेज मिटिङ उहाँले लिइरहनु भएको थियो। अनि उहाँले त्यो वचन दिनुभयो। यर्मिया 9:23 दया गरी पढिदिनुहोस् त। यर्मिया 9:23 दया गरी झट्टै पढिदिनुहोस्, हामी लामो जाँदैनौँ।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
न बलवानले आफ्नो बलमा गर्व गरोस्,
न बलवानले बलमा गर्व गरोस्,
न त धनवानले आफ्नो धनमा नै गर्व गरोस्।
यो धनवानले धनमा नै गर्नु। यही तिनवटा कुराले नै आज हाम्रो जीवन चाहिँ छतविछत बनाइदिने रहेछ। जब घमण्ड आउँछ, अनि यो कुराले आज हामी हरेकलाई होसियारी गराउन चाहनुहुन्छ। अनि यही कुरा नै शरीरमा परिणत हुन्छ, यही कुरा नै प्राणमा परिणत हुन्छ। अनि हामीले थाहा गर्नुपर्छ, यदि हामी मिल्नु सक्दैनौँ भने परमेश्वरले तपाईँ र मलाई चलाएको छैन, तपाईँ र मलाई प्राण र शरीरले चलाएका छ। त परमेश्वरले तपाईँ र मलाई सहायता गरेको, त्यो अथोरिटीमा, त्यो सामर्थ्यमा परमेश्वरको वचन आएको हुनुपर्छ। अनि त्यो अथोरिटीमा, त्यो सामर्थ्यमा फेरि हामी सबैले ग्रहण गर्नु सक्नुपर्छ दुईपट्टिबाट। जब दुईपट्टिबाट त्यो कुरा मिल्न जान्छ, हामीले यहीँ नै एउटा स्वर्गको स्थापित गर्दै जान्छौँ। हामी स्वर्गका यात्रीहरू हो। अनि यो जग्गामा परमेश्वरले तपाईँ र मलाई तयारी बनाइकन त्यो राज्यभित्र प्रवेश गर्नुको लागि उहाँले बलिदान दिनुभएको हो। अनि यो कुरालाई तपाईँ र मैले जब नम्रतापूर्वक एकपटक तपाईँ र म कोमलतापूर्वक कोमल हृदय लिकन जब सोच्छौँ नि, आत्माको काम चाहिँ के रहेछ, अन्तिम पढेर हामी बन्द गर्छौँ। आउनुहोस् त, गलातीमै आउनुहोस्। गलाती 5 को लु, हामी सबैलाई थाहा भयो यो कुराहरू। 22, हामी सबैजना बडो होसियारसँग, बडो गम्भीरतापूर्वक, बडो डरको साथमा पढौँ। के यी कुराहरू साँच्चै नै यो आत्माका कुराहरू प्रगति रूपमा तपाईँ र मेरो जीवनमा आए कि आएन? आएको छैनन् भने अघि हामीले पढ्यौँ अघिल्लो खण्डलाई, त्यहाँनिर सबै प्रकारको वृत्तान्त छ, त्यसलाई पढेर गयौँ। त यो कुरा चाहिँ सद्गुण अनि यो प्रकटीकरण अनि आत्मामा हामी छौँ भन्ने कुरा प्रमाण त यो लाग्नु पर्यो नि।
अनि आत्माको कुरा चाहिँ यो हो। लु पढौँ सब एक साथ 22 सधैँ। तर आत्माका फल हुन् प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था
नै छैन।
त परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन्। यो 50 वर्षको सेवाले, यो 50 वर्षको सेवामा आएर अब यो गलाती 5:22 मेरो जीवनमा पुरा हुनुपर्छ अनि हाम्रो जीवनमा पुरा हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन्।